लसुन अर गार्लिक, यो हामी नेपालीहरूलाई थाहा नहुने त कुरै भएन नि। आज म हजुरहरूको माझमा लसुनको फाइदा विशेष गरेर अनुसन्धानको आधारमा भन्दैछु। नमस्कार, म तपाईहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। एउटा अनुसन्धानले के भन्छ भन्दा यदि हामीले दैनिकी रूपमा लसुनको सेवन गर्यौँ भने हाम्रो टोटल कोलेस्ट्रोल र ट्राइग्लिसराइड्सलाई कम गराउनलाई मद्दत पुर्याउँछ, अर्थात् लसुनको प्रभाव हाम्रो कोलेस्ट्रोलमा राम्रो छ। र अर्को अनुसन्धानले के भन्छ भन्दा यदि हामीले लसुनको दैनिकी सेवन गर्यौँ भने हाम्रो ब्लड प्रेसरलाई पनि नियन्त्रण गराउनलाई मद्दत पुर्याउँछ, अर्थात् यसले कम गराउँछ। अन्य फाइदा जस्तै कि यसले हाम्रो सुगरलाई पनि कन्ट्रोल गर्नलाई मद्दत पुर्याउँछ, यसले हाम्रो शरीरको इन्फ्लामेसन और सुजनलाई पनि कम गराउँछ, यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई बलियो बनाउँछ, जस कारणले गर्दा हाम्रो रोगसँग लड्न सक्ने क्षमताको वृद्धि गराउँछ। लसुनको अझ एकदमै राम्रो प्रपर्टी के हो भन्दा यो एन्टाइफङ्गल र एन्टाइब्याक्टेरियल पनि हो, अर्थात् सङ्क्रमणबाट बचाउन यसले मद्दत पुर्याउँछ। अब हामी सबैको दिमागमा के होला भन्दा लसुनको सेवन चाहिँ कसरी गर्ने, तरकारीमा खाने हो कि यतिकै खाने हो? राम्रो प्रभावको लागि हामीले दैनिकी रूपमा एउटादेखि दुईटा लसुन, काँचो लसुन र लसुनको सेवन गर्नुपर्ने हुन्छ। तर यदि हामीलाई मिठो लागेन त्यसरी भन्दा तरकारी अचारमा पनि यसको हामीले सेवन गर्न सक्छौँ। हस् त आजलाई यति नै,